यो हजुरहरूले चिन्नुहुन्छ होला, यो मूल्यवान बोट खयरको बोट हो। यो चाहिँ सिमस्यार क्षेत्रमा खोलोदेखि नजिकै को क्षेत्र, पारी नजिकै खोला छ, खोलादेखि नजिकै लगभग 300देखि 500 मिटरभित्र यो पर्याप्त मात्रामा छ यहाँ। यसको चाहिँ विभिन्न काममा प्रयोग गरिने हुनाले यसको मूल्य चाहिँ राम्रो आउँछ। त्यसै कारणले यसलाई स्याहार सुसार गर्न पनि आवश्यक हुन्छ। यो यस्तो खालको यो फेदमा विभिन्न फेदैबाट सानैदेखि चाहिँ फेदबाट सानैदेखि सानैमा खुराएर माथि छोडिदिने हो भने यो राम्रो हुन्छ। यहाँ चाहिँ मैले यहाँ खुराएको छ, दुई चारवटा खुराइसकेको छु भने अब यहाँ चाहिँ अब यसलाई खुराउन छ है। यहाँ धेरै छन् खुराउनु बाँकी, यहाँ छन्, यता पनि छन्, यता पनि धेरै खुराउनु बाँकी छन्, यता पनि देखिन्छन् यहाँ। यहाँ खुराउनु पनि पर्छ है, यहाँ खुराउनु पर्छ। यिनको केजीका हिसाबले यहाँ पनि खुराउनु छ बाँकी। यो किलोग्रामका हिसाबले बिक्री हुने हुँदा यसको मूल्य त राम्रै पर्छ। अब अहिले खेत बाँझो रहेको अवस्थामा यिनीहरूलाई चाहिँ संरक्षण गर्न आवश्यक देखिन्छ यहाँ। त्यसै कारणले यी सानसाना बिरुवाहरूलाई जोगाएर राख्नु आवश्यक छ। यी साना साना बिरुवाहरू छन् यहाँ, एकदम जोगाउनु पर्छ। अब मैले चाहिँ यसलाई यो बिरुवालाई चाहिँ अब उसको चाहिँ यो खुराउनको लागि अब म तयारी अवस्थामा छु। कुनै पनि परिश्रम बिनाको चाहिँ आय आर्जन कमै हुन्छ। धेरैजसो त परिश्रम गर्नै पर्छ, यिनलाई पनि परिश्रम, केही न केही परिश्रम गर्नै पर्छ। परिश्रम नगरी फलको आश गर्नु पनि हुँदैन। अब यिनलाई पनि केही न केही स्याहार सुसार गर्नु पर्यो। हजुरहरूले पनि यस्तै सिमसार क्षेत्रहरू छन् भने यस्तै बोट बिरुवाहरू जोगाएर आफ्नो मूल्यहरू बढाएर आय आर्जन बढाउन सकिन्छ। त्यसै गरेर अलैँची पनि यस्तोमा हुन्छ।